1996 साल श्रावण 28 गते पिता बोध प्रसाद र माता कुमुदिनीका ज्येष्ठ सन्तानको रूपमा जन्मनुभएका सुशील कोइराला नेपाली कंग्रेसका संस्थापक नेता जननायक बीपी कोइरालाको प्रजातान्त्रिक समाजवादी धारबाट प्रेरित हुनुहुन्थ्यो। बाल्य अवस्थादेखि नै स्वतन्त्रताको पक्षमा लाग्नुभएका उहाँ नेपाली राजनीतिमा निष्ठाका परिचायक मानिनुहुन्थ्यो। 2007 सालको क्रान्तिदेखि देशमा भएको हरेक प्रजातान्त्रिक आन्दोलनमा सक्रिय सहभागी उहाँको 2062 र 63 सालको आन्दोलनमा अग्रणी भूमिका निर्वाह गर्नुभएको थियो। प्रजातान्त्रिक आन्दोलनको उर्वर भूमि विराटनगरबाट राजनैतिक जीवन शुरू गर्नुभएका कोइराला 79 वर्षीय जीवन यात्रामा पार्टीको केन्द्रीय सदस्य, विदेश विभाग प्रमुख, महामन्त्री, उपसभापति, कार्यवाहक सभापति हुँदै पार्टीको 12औं महाधिवेशनमा सभापतिमा निर्वाचित हुनुभयो। इमान्दारिता नै राजनैतिक कर्मीको सबैभन्दा ठूलो शक्ति हो भन्ने मान्यता राख्नुहुने कोइराला समकालीन नेताहरूमा सबैभन्दा सादा र सरल जीवन व्यतीत गर्ने नेता हुनुहुन्थ्यो। 2017 सालमा राजा महेन्द्रले सैनिक कू गरी जननिर्वाचित सरकार र संसद भंग गरेपछि भारत प्रवासमा जानुभएका उहाँले लोकतन्त्र बहालीका सबै खाले मोर्चामा त्यहीँबाट सहभागी हुनुभयो। जीवनको एक कालखण्डमा पार्टीले सञ्चालन गरेको सशस्त्र क्रान्तिमा संलग्न हुनुभएका उहाँ मुख्यतः शान्तिपूर्ण राजनीतिका पक्षपाती हुनुहुन्थ्यो। पञ्चायत विरुद्धको आन्दोलनकै क्रममा विमान अपहरणमा संलग्न रहँदा उहाँलाई भारत सरकारले झण्डै 3 वर्ष भारतीय जेलमा नै बन्दी बनायो। नेपाली राष्ट्रियता र सार्वभौम सत्तामाथि अतिक्रमण भइरहेको आवाज जनस्तरमा उठिरहेकै बेला राष्ट्रको पक्षमा आवाज उठाउने राष्ट्रवादी नेताका रूपमा पनि कोइरालाले आफ्नो छवि बनाउनु भएको थियो। राष्ट्रिय स्वाभिमानसँग सम्झौता नगरेकैले अघिल्लो संविधान सभामा प्रधानमन्त्री बन्न वञ्चित गरिएको राजनैतिक वृत्तमा चर्चा थियो। लोकतन्त्र प्राप्तिको चरणबद्ध आन्दोलनमा 6 वर्ष जेल र 20 वर्ष प्रवासमा बिताउनुभएका उहाँ 2046 सालको जनआन्दोलनपछि 2048 र 2056 सालमा बाँके क्षेत्र नम्बर 2 बाट सांसद बन्नु भए पनि कहिले मन्त्री बन्नु भएन। दोस्रो संविधान सभाको निर्वाचनमा भने बाँके क्षेत्र नम्बर 3 र चितवन 4 बाट विजयी हुनुभएका उहाँ पहिलो पटक सत्ता सञ्चालनको मुख्य भूमिकामा पुग्नु भएको थियो। नैतिक मूल्यको राजनीति गर्न रुचाउनु हुने संविधान सभाको दोस्रो निर्वाचनमा दुई क्षेत्रबाट निर्वाचित भएर आएपछि पार्टी संसदीय दलको नेता चुनिँदै राज्य सञ्चालनको मुख्य केन्द्र सिंहदरबार पुग्ने बाटो खुलेको हो। भ्रष्टाचार र आर्थिक अनियमितताप्रति शून्य सहनशीलता राख्नुहुने अविवाहित कोइरालाको सामुन्ने एकातिर सरकार प्रमुखका रूपमा पनि त्यो छविलाई कायमै राख्नु चुनौती थियो। तर संक्रमणकालीन जटिलता छिचोल्दै मुलुकमा लोकतान्त्रिक संविधान दिने मुख्य जिम्मेवारी उहाँले पूरा गर्नुभएको थियो। राजनैतिक दलहरूलाई सधैँ सहमति, सहकार्य र एकताको पक्षमा लाग्न प्रेरित गरिरहने कोइरालाको निधनले नेपाली कंग्रेसलाई मात्र नभई सम्पूर्ण नेपाली जनतालाई ठूलो क्षति पुर्याएको छ। पूर्व प्रधानमन्त्री तथा नेपाली कंग्रेसका सभापति सुशील कोइरालाको निधनप्रति इमेज च्यानल परिवार भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछ।